अभियान समिति र नागरिक उन्मुक्ति पार्टी प्रदेश नम्बर 1 बीचको संयुक्त पहिचानबादी मोर्चा घोषणा कार्यक्रम भनेर यहाँले ब्यानरमा देखिरहनु भएको छ। यो ब्यानरले नै धेरै कुरालाई स्पष्ट पारेको छ भन्ने मलाई लाग्छ र आजको यस पत्रकार सम्मेलन कार्यक्रमलाई म औपचारिक रूपले सञ्चालन गर्ने अनुमति चाहन्छु। म मधु केरुङको तर्फबाट यहाँहरू सबैलाई सेवा र शुभ प्रभात हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस पत्रकार सम्मेलनको अध्यक्षताको आसन ग्रहण गरिदिनका निम्ति पहिचान पक्षधर पार्टीहरूको एकीकृत शक्ति निर्माण अन्तरसंवाद समितिका संयोजक तथा संयुक्त पहिचानवादी मोर्चाका संयोजक श्रद्धेय डकेन्द्र सिंह थेगिमज्यूलाई यस पत्रकार सम्मेलनको सभाध्यक्षको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आसन ग्रहण गरिदिनका निम्ति संयुक्त पहिचानवादी मोर्चाका शीर्ष नेता आदरणीय केपी पालुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी संयुक्त पहिचानवादी मोर्चाका शीर्ष नेता आदरणीय प्रोफेसर डाक्टर महेन्द्र सुन्दर लाउतीज्यूलाई अनुरोध गर्दछु। यसरी नै संयुक्त पहिचानवादी मोर्चाका शीर्ष नेता श्रद्धेय ज्ञानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा हामीसँग थुप्रैजना आदरणीय श्रद्धेय नेताहरू हुनुहुन्छ। श्रद्धेय नेता खगेन्द्र माखिमज्यूलाई हार्दिक अनुरोध गर्दछु। हो, हामीसँग विभिन्न ओहदाका लब्ध प्रतिष्ठित राजनैतिक व्यक्तित्वहरू मञ्चको अग्रासनमा यहाँले देखिरहनु भएको छ। उहाँहरू सबैलाई हार्दिक सम्मान श्रद्धा गर्दै एकमुष्ट आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार साथीहरू विभिन्न मिडिया, अनलाइन, छापा पत्रिकामा आबद्ध हुनुहुन्छ। यहाँहरू सबैलाई ससम्मान गर्दै सम्पूर्ण पत्रकार बन्धुहरूलाई एकमुष्ट आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो प्रेस विज्ञप्ति पत्रकार बन्धुहरूको हात हातमा पुर्याइदिन म आयोजक साथीहरूलाई अनुरोध गर्दछु। विशेष गरेर हामी यो प्रेस नोट यहाँहरूको हात हातमा आइराखेको छ र यो प्रेस नोटमा उल्लेखित कुरालाई एकपटक यहाँहरूको सामुन्ने म सरस्वती रूपमा वाचन गरेर सुनाउने अनुमति चाहन्छु। 2081 पुस 12 गते धरान, एकल जातीय राज्य, भ्रष्टाचार, असमानता, सबै खाले विभेद र अन्याय विरुद्ध लड्दै देश जिम्मा लिन सक्षम राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्नका लागि संयुक्त पहिचानवादी मोर्चाको घोषणा। प्रेस विज्ञप्ति। नेपालमा विभिन्न जनसङ्घर्षहरूले राणा शासन, पञ्चायत र राजतन्त्र अन्त्य गरे पनि कायमै रहेको एकल जातीय राज्यले भ्रष्टाचार, विभेद र असमानता व्यापक बनाएको र देशलाई समृद्ध हुनबाट अवरोध सिर्जना गरेको छ। नस्लवादी ठूला दलका नीतिगत भ्रष्टाचार र दलाल पुँजीपति पोस्ने नीतिका कारण लाखौं नेपाली युवाहरू विदेशिन बाध्य छन्। विशेष गरी ठूला दलको संरक्षणमा खुलेआम सहकारी काण्ड, मिटर ब्याज, लघुवित्त लगायतका थुप्रै काण्डमा सर्वसाधारण नागरिकहरूको शोषण गर्ने गतिविधिहरू फस्टाएको छ। लाखौं नागरिकहरू पीडित भए पनि राज्य अमुक दर्शक भएर मात्र बनेको छ। यस्ता विकृति र विसङ्गतिहरू बढाउन र निरन्तरता दिन नेपालका कति ठूला दलहरूको उल्लेखनीय हात रहेको कुरा आम नागरिकहरूबीच दिनानुदिन छर्लङ्ग हुँदैछ र नागरिकहरू तिनका विरुद्ध उत्रन थालिसकेका छन्। ती भ्रष्ट नेता र दलहरूबाट देश समृद्ध नहुने घटनाक्रम र इतिहासले प्रष्ट पारिसकेको छ। सांस्कृतिक विविधताले भरिपूर्ण समाजमा बहुसांस्कृतिक, बहुराष्ट्रिय र बहुराष्ट्रिय राज्य स्थापना गर्न पहिचानमा आधारित न्यूनतम 10+1 सक्कली सङ्घीयता सुनिश्चित गर्न, भ्रष्टाचार नियन्त्रण तथा सुशासन स्थापना गर्न, देशमा समृद्धिको लहर ल्याउन र सर्वसाधारण नेपालीहरूको कल्याण गर्न एउटा इमान्दार जनमुखी राष्ट्रिय राजनैतिक शक्तिको आवश्यकता नागरिकहरूले महसुस गरिरहेका छन्। त्यही तड्का र आवश्यकता पूरा गर्नका लागि देशमा विस्तारित तर छरिएर रहेका पहिचानवादी सङ्गठनहरू र अभियन्ताहरूलाई एक ठाउँमा ल्याउँदै 5 महिनाभित्र देश जिम्मा लिन सक्षम राजनीतिक शक्ति निर्माणको सुरुवात गर्नको निम्ति पुस 11 गते धरानमा बसेको पहिचानवादी मोर्चा, नेपाल जनमुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी प्रदेश नम्बर 1 समिति र प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको बैठकबाट संयुक्त पहिचानवादी मोर्चा गठन गर्ने निर्णय भयो। हाल 4 संगठनबीच मोर्चा निर्माण भएको र पछि अन्य संगठनहरूलाई पनि समावेश गर्दै लगिने निर्णय भएको छ।
कहिले कहिले यसो यसो फर्काउनु कि क्यामेरा यस्तो कहिले कहिले
उक्त बैठक डकेन्द्र सिंह थेगिम संयोजक, मधुराज केरुङ सदस्य सचिव र केदार धिमाल सदस्य रहेको पहिचान पक्षधर राजनैतिक सङ्गठनहरूको एकीकृत शक्ति निर्माण अन्तर्संवाद समितिको सहजीकरणमा बसेको थियो। बैठकले नयाँ निर्माणसम्मको लागि चक्रिय प्रणालीको आधारमा डकेन्द्र सिंह थेगिमको संयोजकत्वमा मोर्चाको 4 सदस्यीय अध्यक्ष मण्डल निर्माण गरेको छ। विचारधारा, कार्यदिशा, साङ्गठनिक संरचना आदि छलफल गर्दै टुङ्गो लगाउन कार्यदल पनि निर्माण गरेको छ। उक्त कार्यदलमा राष्ट्रिय मुक्ति पार्टीको पनि प्रतिनिधित्व रहनेछ। साथै देशैभरि टोल तहसम्म एक संयोजक, सहसंयोजकहरू र एक सदस्य सचिव र विभिन्न विभागहरू सहितको संयुक्त पहिचानवादी मोर्चा गठन गर्ने निर्णय पनि गरेको छ। बैठकले मोर्चाको तर्फबाट मुकुमलुङ आन्दोलन परिचालन समिति संयोजकमा रामभक्त कुरुम्बाङ, साथै सहसंयोजकहरू सरू सिंहक र दिलेन्द्र कुरुम्बाङ र कोशी नामाकरण विरुद्ध आन्दोलनमा मोर्चाको तर्फबाट आन्दोलन परिचालन समिति संयोजक केपी पालुवा, साथै सहसंयोजकहरू जेन्ट लाउती, केदार धिमाल, गजेन्द्र पालुवा, धनबहादुर पन्दाक चयन गरिएको छ। सङ्घर्षको जगमा देशभर चलिरहेका सङ्घर्षहरूलाई जोड्दै मजबुत विकल्प सहितको जनविद्रोहको जग निर्माण गर्दै तेस्रो जनआन्दोलनको तयारी गर्दै मोर्चा अगाडि बढ्नेछ। असमानता र अन्याय विरुद्ध दलित र शिल्पी, मधेसी, आदिवासी जनजाति तथा मूलवासी अल्पसंख्यक, धर्मावलम्बी, महिला तथा अन्य लैङ्गिक समुदायहरू तथा मिटर ब्याज, सहकारी ठगी र लघुवित्त आदिबाट पीडित नागरिकहरूले देशको विभिन्न भागमा उठाइरहेका आन्दोलनहरूमा पनि संयुक्त पहिचानवादी मोर्चाले समर्थन र साथ दिने घोषणा गर्दछ। नागरिक हितमा कार्यरत सङ्गठनहरू, अभियन्ताहरू र स्वतन्त्र नागरिकहरू सबैलाई एकल जातीय राज्यको अन्त्य र अधिकार सम्पन्न पहिचान र ऐतिहासिक पृष्ठभूमिमा आधारित सङ्घीयता, थोरै जनसङ्ख्या भएका र छरिएर रहेका समुदायहरूको लागि विशेष स्वायत्त संरचनाहरू, जातीय, लैङ्गिक र वर्गीय जनसङ्ख्याको आधारमा राज्यको सबै अङ्गमा समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्ष राज्य र गणतन्त्रको सुदृढीकरण र विधिको शासन स्थापित गर्दै नागरिकप्रति उत्तरदायित्व, लोकतान्त्रिक राज्य स्थापना गर्दै प्रतिगमन विरुद्ध लड्न, भ्रष्टाचार नियन्त्रण गर्न र प्रतिस्पर्धात्मक निजी क्षेत्र, राज्य र नागरिकहरूको सक्रिय सहभागितामा देशमा द्रुत गतिमा समृद्धिको लहर ल्याउन यस महान ऐतिहासिक अभियानमा जोडिन हार्दिक आह्वान गर्दछौँ। जय पहिचान। प्राध्यापक डाक्टर महेन्द्र लाउती, सङ्घीय संयोजक पहिचानवादी मोर्चा, केपी पालुवा, अध्यक्ष नेपाल जनमुक्ति पार्टी, डकेन्द्र सिंह थेगिम, संयोजक प्रदेश नम्बर 1 पुनः नामाङ्कन अभियान समिति, ज्ञानबहादुर गुरुङ, सङ्घीय अध्यक्ष नागरिक उन्मुक्ति पार्टी प्रदेश नम्बर 1 समिति। यहाँहरूको समक्ष मैले यहाँ प्रेस विज्ञप्तिमा उल्लेखित बेहोरालाई सरस्वती वाचन गरेर यहाँहरूलाई सुनाइसकेको छु र यहाँहरूको हात हातमा यो प्रेस विज्ञप्ति पनि आइसकेको छ। यहाँहरूलाई पत्रकार मित्रलाई कुनै जिज्ञासा भए आदरणीय प्रोफेसर डाक्टर महेन्द्र लाउतीसँग यहाँहरूलाई आफ्नो जिज्ञासा राख्नुहुनेछ हुनुहुन्छ र केही समयको लागि यो छलफल अथवा यो फ्लोर बन्द भएको जानकारी गराउँछु।
यहाँ एकजना गुरुङ र अरू तिनजना लिम्बू नै लिम्बू मात्रै देखियो। अनि पहिचानमा त यहाँ पूर्वमा त राईहरू पनि छ, तामाङहरूको उतै भनिदिउँ अहिलेलाई। उहाँहरूको सहभागिता चाहिँ देखिएन राईहरूको तपाईँहरूको सङ्गठनभित्र नेतृत्वकर्तामा, मैले भन्नु खोजेको त्यो हो। र अहिले जति पनि पहिचानवादीहरू भनेर तपाईँहरू देखिरहनु भएको छ, सबै टुक्रे ग्याङबाट आए जस्तो देखिनुहुन्छ। पहिला पनि लिम्बुवान भेटारमा एकीकृत भएको थियो, फेरि छल्लबिल्ल भयो, फेरि तपाईँहरू अहिले एकजुट हुनुभएको छ, देखिएको छ घोषणामा। फेरि त्यही लिम्बुवान आन्दोलन जस्तै हो कि भन्ने नि, बा भविष्यमा तपाईँहरूले पार्टी बनाउँदै हुनुहुन्छ कि बा होइन? मेरो यति नै हो अहिलेको क्वेसन।
यो जिम्मा लिने आधारहरू चाहिँ यो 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 के के होला क्या, यो यो ठ्याक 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 भनिदिनु भयो भने ए हो रहेछ भनेर हामीले पत्याइदिने कि नभए यो 5 महिनाभित्र कसरी ल्याइदिने होला भन्ने कुरा राखेँ, प्रश्न राखेँ, जिम्मा लिने कुरा चाहिँ।
ए ल हुन्छ। यो आज जुन चौधरीमा घोषणा गर्दै हुनुहुन्छ यसमा प्रदेश नम्बर 1 लेखिएको छ। देश सङ्घीयतामा गएको कारणले गर्दा प्रदेश नम्बर 1 स्तरीय हो या यो राष्ट्रिय स्तरको एकता हो? अर्थात् फेरि पनि अब यहाँनिर एकताको घोषणा गरिसकेपछि फेरि पनि अब केन्द्रीय स्तरमा काठमाडौँमा पनि पत्र सम्मेलन गरेर त्यहाँनिर भनौँ न बागमती प्रदेश अनि अथवा केन्द्रीय प्रदेश भनेर फेरि पनि प्रेस विज्ञप्ति जारी गर्दै पत्र सम्मेलन गर्दै एकता घोषणा गर्नुपर्ने हो कि? अनि अर्को कुरा भनेको चाहिँ रेशम चौधरीको पार्टी फुट्न लागेको हो। यदि होइन भने रेशम चौधरीले यसभन्दा अगाडि हिन्दू धर्मसँग सम्बन्धित विषय लिएर थरुहट हुन्छ भने हामी हिन्दू राज्यको पक्षमा छौँ भन्ने जस्ताको अभिव्यक्ति आएको छ भनेर सार्वजनिक रूपमा प्रतिक्रियाहरू आइरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ र यो कहाँसम्म दिगो जाने हो? यो चारवटा संयुक्त घटकहरू एक हुँदाखेरि अब यहाँनिर जनमुक्ति पार्टी लगायत अगाडिदेखि स्थापित भएको छ। यहाँनिर मेरो झन्डा भएन, मेरो पार्टीको चुनाव चिन्ह भए हुन्थ्यो, यस्ता झिना मसिनाहरूमा अड्किने हो त होइन? ती कुरोहरूलाई चाहिँ कसरी अगाडि बढेर लान सक्नुहुन्छ भन्ने मेरो प्रश्न छ। अरू प्रश्न फेरि पनि सोच्दै गरौँला।
मेरो प्रश्न त्यही सँगसँगै जोडिहाल्नु।
यता प्रश्न
यो खास चाहिँ अब यो मोर्चा बन्दी, मोर्चा मात्रै भएको छ भन्ने देखिन्छ। त्यसकारण मैले चाहिँ यो पार्टी बन्दैछ भन्ने कुरामा विश्वासै गर्दिनँ। अर्को कुरा विश्वास नगर्ने आधार चाहिँ के छ भन्दाखेरि यो बैठक चाहिँ नयाँ दल निर्माणसम्मको लागि चाहिँ चक्रिय प्रणालीको आधारमा, यो चक्रिय प्रणाली भन्ने बित्तिकै यहाँ के हो भने एकले अर्कोको अस्तित्वै स्वीकारेको देखिँदैन क्या। यहाँ समस्या त त्यहीँबाट सुरुवात भएको छ। अनि कसरी यो तपाईँहरूको यो नयाँ दल बन्छ हौ, म त त्यहीँ पो विश्वास छैन क्या। यो पहिलो कुरो तपाईँहरूको यो विज्ञप्तिले नै तपाईँहरू एक हुनुहुन्न भन्ने कुरा देखाउँछ, एकता छैन भन्ने कुरा देखाउँछ। र यो मोर्चाबन्दी भइरहँदाखेरि पनि यो मोर्चाको खास उद्देश्य चाहिँ तपाईँको चाहिँ तेस्रो जनआन्दोलन भन्नुभएको छ। यो हामीले पहिलो जनआन्दोलनलाई त इतिहासमा मात्रै पढ्छौँ, किनभने हामी त्यो समयमा सायद बच्चा नै थियौँ। दोस्रो जनआन्दोलनको बेलाको कुरा गर्ने हो भने दोस्रो जनआन्दोलनमा चाहिँ हेर्ने हो भने धेरै कुरा राजनीतिक पार्टीहरूले लिड नगरिरहेको होला, पत्रकारहरूले लिड गरेको आन्दोलन हो त्यो, होइन? त्यसलाई तपाईँहरूले कसरी इतिहासलाई कसरी उ गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो। त्यसकारण राजनीतिक नेतृत्वले त आन्दोलन गरेको त रेकर्डै छैन, होइन? पहिलो जनआन्दोलनमा केही इतिहास पढ्दाखेरि देखिन्छ। अब इतिहास लेख्ने पनि तिनीहरू नै थिए, होइन? जो के भन्छ अलि विद्वत थिए उनीहरूले नै इतिहास लेखे। अब त्यो इतिहास कसरी लेखे त्यो उनीहरूलाई थाहा होला। त्यो बेलामा हामी बच्चा भएका कारणले हामीलाई धेरै कुरा थाहा छैन, तपाईँहरूलाई त धेरै कुरा थाहा छ। मलाई चाहिँ यो मोर्चाबन्दीप्रति नै विश्वास छैन क्या, किनभने यहाँ तपाईँहरूको विज्ञप्तिबाट नै त्यो देखिन्छ। त्यसलाई अलिकति प्रश्न पारिदिउँ न।
छिटो गरिहालौँ है।
अर्को एउटा पनि सोधिहालौँ ल।
होइन, पालो पालो गरौँ।
अनि एकछिनमा गरौँ फेरि प्रश्न।
त्यो तपाईँको निजी कुरा हो, तपाईँको बायसनेस हो, होइन? तर यहाँ प्रष्ट रूपले लेखिएको छ, त्यसले गर्दा अब कसैले विश्वासै नगर्नु पाइन्छ, होइन? तर यहाँ चाहिँ प्रष्ट लेखिएको छ है, यो कार्यदल बनाइएको छ र यो के अरे अध्यक्ष मण्डल भनेको चाहिँ हामी लगभग 5 महिनाभित्र बनाउने भनेको छौँ। खालि केही गरी 6 महिना गयो भने चक्रिय प्रणालीले अर्कोपल्ट 4 महिनापछि अर्को अध्यक्ष तोक्ने भनेको मात्र हो। त्यसले गर्दा सबै कुरा क्लियर कट विज्ञप्तिमा आएको छ। अब विश्वास नगर्ने नगर्ने त अब आफ्नो बायसनेस त अब तपाईँहरूलाई लोकतन्त्रमा राख्नु पाउनुहुन्न भनेर हामी भन्न सक्दैनौँ, होइन? पहिलो कुरो। अनि जहाँसम्म अब यो अब हास्यास्पद कुरोहरू क्या, पत्रकारहरूको यो देशमा ठुलो कन्ट्रिब्युसन पनि छ, होइन? आन्दोलनमा आदि इत्यादि हामी त्यसको सम्मान गर्छौँ। तर विभिन्न राजनीतिक शक्ति नेतृत्वले मन परी गरे जस्तै यहाँ पत्रकारहरू पनि आफ्नै टाइपका पत्रकारहरू पनि छन्, होइन? त्यसमा तपाईँ हामी सबैलाई थाहा भएको कुरो। तर जो जसले पोजिटिभली कन्ट्रिब्युट गर्नुभएको छ हामी एकदम सम्मान गर्छौँ र लोकतन्त्रमा पत्रकारिता र सो इन्फर्मेसनको फ्लो अति आवश्यक छ। तर त्यसमा चाहिँ म पत्रकार साथीहरूलाई अलिक व्यावसायिक बन्न अनुरोध गर्छु, निष्पक्ष हुनुहोस्, सकेसम्म अब्जेक्टिभ बन्नुहोस्, होइन? आफ्नो पुरानो धारणा लिएर पहिला पहिला के भेडेटारमा ऊ भएन, अब अहिले पनि बन्दैन भन्ने किसिमको त्यो अनुसार त नेपाल त कहिले पनि विकास नहुने भयो नि त, होइन? अहिलेसम्म विकास भएको छैन। हामी त पोजिटिभली हामी त्यो कुरोहरूलाई हेर्छौँ। अब पहिलो प्रश्नमा चाहिँ अब यो आज मोर्चाबन्दी गरिएकोमा हामी चाहिँ 4जना सङ्गठनको नेतृत्वहरूको तपाईँहरूले नाम देख्नुभयो, होइन? त्यसले गर्दा अब हाम्रो पहिचानवादी मोर्चामा अरू पार्टीको कुरा छोडिदिउँ, गोपाल किराँती हुनुहुन्छ, डाक्टर मित्र परियार हुनुहुन्छ, धेरै नेतृत्वहरू हुनुहुन्छ। अहिले संयोजक म परेँ, होइन? यो हाम्रो पार्टी त यो नेपाली काङ्ग्रेस एमाले जस्तो होइन क्या, एउटा पछि अर्को पछि अर्को पछि अर्को पछि नेतृत्व एउटै जातिको हुने, एउटै जातको हुने, त्यस्तो एकल जातीय पार्टी होइन, होइन? त्यसले गर्दा हाम्रोमा र प्रष्ट रूपले पहिचानवादीको मोर्चाको अवधारणामा त अध्यक्ष पछि जो पार्टी पछि बन्छ अध्यक्ष एक कार्यकाल मात्र हुने, लगातार दुई कार्यकाल हुन नपाउने, तेस्रो कार्यकाल बन्नु भने त्यो सबै कुरो चाहिँ एकपल्ट निष्पक्ष भएर पढिदिनुहोस्, बुझ्नु भएन भने दोहोऱ्याएर पढिदिनुहोस्।
के प्रश्न छ भने हामीलाई आएर सोध्नुहोस् होइन, तर एउटा सरसर्ती सुनेको भर आधारको भरमा चाहिँ यसो मिसकन्सेप्सनहरू चाहिँ नगर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब अहिले अर्को देश जिम्मा लिने कुरा, हाम्रो लक्ष्य भनेको देश जिम्मा लिने शक्ति निर्माण गर्ने हो। आज मोर्चा गऱ्यौँ, 5 महिनापछि शक्ति बनाउँछौँ, छैठौँ महिनामा देश जिम्मा लिन्छौँ भनेको होइन। तर म तपाईँहरूलाई भन्छु, हामी देश जिम्मा लिन सक्छौँ, शक्ति निर्माण गर्न सक्छौँ। किनभने आज नेपाली काङ्ग्रेस र एमाले र माओवादी जस्ता ठुला दलहरू जनताबाट तिरस्कार बारम्बार भइरहेका छन्। अस्तिकै चुनावमा पहिलोको दाँजोमा उनीहरूले 5% उनीहरूको मत खस्क्यो। आज भोलि त हाम्रै प्रधानमन्त्री जहाँसुकै जाँदा पनि, देश विदेश जाँदा पनि मुर्दाबाद भन्ने सुनिन्छ, त्यो पहिला कहिले सुनिएको थिएन। अनि त्यसले गर्दाखेरि त्यो ठुला दलहरू एकदम अनपपुलर भए। तर हाम्रा चाहिँ यस्ता सँगै आउने कुरोहरू जारी छ। अहिले तपाईँले चारवटा दलहरूको वा सङ्गठनहरूको मोर्चाबन्दी सुन्नुभयो होइन। हामीले पहिचानबादी मोर्चा गठन गर्ने बित्तिकै 8वटा सङ्गठनहरूको 1-1.5 महिनामा हामीले गोपाल किराँतीदेखि लिएर डाक्टर मित्र परियारदेखि लिएर अन्य विभिन्नहरूको सङ्गठनहरू हामी एक ठाउँमा आयौँ। त्यसको अर्को लगभग एक महिनापछि चारवटा स्वधीन मधेस अभियानदेखि लिएर थारुवट संयुक्त के अरे मोर्चादेखि लिएर दलितहरूको मनोज जयगढीको नेपाल बौद्ध अम्बेडकर महासभादेखि जसको देशैभरि सङ्गठनहरू छ। थरुवट मोर्चाको 22वटै जिल्लामा छ, मनोज जयगढीजीको के अरे सङ्गठनको देशैभरि छ, सबै जिल्लामा नहोला तर धेरै ठाउँमा छ। त्यसले गर्दा अलिकति आँखा खकुलो पारेर वास्तविकता के हो तथ्यको आधारमा यहाँहरूले मूल्याङ्कन गरिदिनुहोस्, त्यसको आधारमा न्युज बनाइदिनुहोस्। त्यसले नेपालीहरूको पनि कल्याण गर्छ, तपाईँ हाम्रो सबैको कल्याण गर्छ, देशको पनि कल्याण गर्छ। त्यसले गर्दा मेरो पुनः पत्रकार साथीहरूको यो देशको लोकतन्त्रको सुदृढीकरणको लागि योगदानको लागि मेरो ठुलो के अरे मैले देखेको छु, त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर अलिकति के अरे यो प्रोफेसनल हुने कुरामा चाहिँ अलिकति अझै पनि सबैले अब राजनीतिक कर्मीहरूले पनि केही परिवर्तन मेहनतहरू गर्नुपर्छ, तपाईँहरूले पनि प्रोफेसनल हुने कुराहरूमा चाहिँ अलिकति मेहनती गर्नु पर्यो भन्ने कुरो चाहिँ त्यसमा खड्किएको छ। अब जहाँसम्म रेशम चौधरीजी र नागरिक उन्मुक्तिको पार्टीबारे चाहिँ हाम्रो ज्ञानबहादुरजीले आफ्नो कुरोहरू राख्नुहुन्छ, किनभने उहाँलाई बढी थाहा छ।
अरू केही छ? हेलो, हामी संयुक्त रूपमा प्रेस मिट भइरहेको छ। साथीहरू हार्दिक धन्यवाद दिन चाहन्छु। श्रद्धेय संयोजकज्यू, क्वेसन स्वाभाविक हो, राई देखिन राष्ट्रिय अवस्था लिम्बुवान जस्तै हो, नाउपा फुट्दैछ। हिजो मात्रै नभएर हामीले लामो समयदेखि कोसिस गर्दै आएको, जसलाई चिन्ता थियो, देशको चिन्ता थियो, जनताको चिन्ता थियो, राष्ट्रिय परिस्थिति बिग्रदै गएको अवस्था थियो, हामी निरन्तर छलफलमा छौँ साथीहरू। यसै क्रममा राई देखिन होइन, त्यही किराँत खम्बुवान आन्दोलनको उपलब्धि, आजसम्म लिम्बुवान आन्दोलनको उपलब्धिहरू, आदिवासी जनजाति आदि आन्दोलनको उपलब्धिहरू र थारुवान आन्दोलनको उपलब्धि समेत यी आदि आन्दोलनको उपलब्धि नै यो चारवटा राजनीतिक घटकहरू एक ठाउँ आउने अवस्था बनेको कुरामा जानकारी गर्न चाहन्छु। अर्को कुरा, राईहरू हाम्रो यो आन्दोलनमा प्रशस्त छन्। अब यहाँ विज्ञप्तिमा नाम देखिएन मात्रै भनेर त पुग्दैन मलाई लाग्छ। अहिले आइपुग्नु भएन तिलक राई, हाम्रो किराँत खम्बुवानको अध्यक्ष हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टी। अहिले नागरिक उन्मुक्ति पार्टीको तर्फबाट पार्टी फुट्दैछ भन्ने कुरामा यहाँहरूले कुनै शङ्का नगर्दा हुन्छ। लिम्बुवान आन्दोलन, लिम्बुवान किराँत आन्दोलनदेखिको थारुवान आन्दोलनसम्म जोड्नको निम्ति हामीले हक प्रयास गरेका छौँ, यहाँहरू सबैले देख्नु भएको छ। यो दुईटा थारुवाट आन्दोलनमा बीसौँ हजार थारूहरू विस्थापित भएको छ। 103 जनासम्मलाई राज्य मुद्दा लागेको छ। कति जेल साथीहरू जेलमा हुनुहुन्छ, अहिले पनि के गर्ने भन्ने कुरामा राज्य निरङ्कुश भएर अगाडि बढिरहेको छ। त्यस कारणले नागरिक उन्मुक्ति पार्टी फुट्दैछ कि के हो भन्ने कुरा शङ्का उपशङ्का लिन कुनै जरुर छैन र फुट्दैन। जो उत्पीडन वर्गहरू एक ठाउँ आउने कोसिस गरेको लिम्बुवानदेखिको थारूहटसम्मको आन्दोलनलाई जोड्नको निम्ति हर प्रयास छ। त्यस कारणले नाउबा फुटेको होइन, झन् झन् जुटेको भन्ने कुरा यहाँहरूले बुझिदिन आग्रह गर्न चाहन्छु। यो आन्दोलनलाई चट्टानी शक्ति निर्माण गर्दैछौँ। यो शक्ति निर्माण नगर्दा के हुन्छ? तपाईँहरूले हामी सबैले देखेका छौँ, यो अप्राकृतिक गठबन्धन सरकार झन् झन् निरङ्कुश बन्दै गएको, कतै प्रतिगमनकारी परिस्थितिमा त यिनीहरू पुग्दै छैन। हामीलाई शङ्का छ यिनीहरू कुनै पनि बेला प्रतिगमनकारी कितामा उभिने अवस्था छ। तपाईँहरू सबैलाई थाहा छ नि, 72 सालमा एकचोटि धर्मनिरपेक्ष हटाउन काङ्ग्रेस, एमाले, माओवादी र विजय गजदारको मधेसवादी समेत एकजुट भएर उभिएको थियो। त्यतिखेर यही आन्दोलनले, लिम्बुवान, किराँत, खम्बुवान, थारूहट आन्दोलनले, आदिवासी जनजातिहरूको आन्दोलनले देशव्यापी रूपमा चाहिँ के भनेको सशक्त रूपमा चाहिँ आन्दोलन अगाडि बढाएपछि फेरि पनि संविधानमा धर्मनिरपेक्ष लेख्न यिनीहरू बाध्य भएका हुन्। मलाई शङ्का छ यिनीहरू कुनै पनि बेला यो देशलाई अनिर्णयका घडिया पुर्याउन के अरे कोसिस गरिरहेछ। देख्नुभयो नि, यता र उता फर्किएको काङ्ग्रेस र एमालेहरूको यो अप्राकृतिक सरकारले वर्तमान परिस्थितिमा के के गर्दैछ? तपाईँ हामीले कसैले सोचेका थियौँ यति साह्रो देश चाहिँ के भनेको तरल अवस्थामा पुर्याउँछ भनेर? जनता, देश जनताको निम्ति यति साह्रो चाहिँ के भनेदेखिको कुण्ठित हुन्छ भनेर तपाईँहरूले कहिले सोचेका थियौँ? यो अवस्था हुन्थ्यो भनेर भनेको थियो भने न जनयुद्धमा लाग्थ्यो होला मान्छेहरू, न के भनेदेखिको जनआन्दोलनमा लाग्थ्यो होला मान्छेहरू, लाग्दैन थियो होला। हो, त्यस कारणले हामीले देश जिम्मा लिने र देशको रक्षा गर्ने हो भने हो। त्यस कारण हामी यसमा बाध्यकारी छौँ। जब हामीले यति नि क्रान्तिकारी निर्णय गर्न सकेनौँ भने, हामी सबै के भनेको उत्पीडन वर्गहरू एक ठाउँ आउन सकेनौँ भने, देशभरिको आन्दोलनलाई एक ठाउँ ल्याउन सकेनौँ भने, यो निरङ्कुशता आउँदै गरेको चाहिँ के भनेको प्रतिगमनको आशंकाको घेराले हामी सबैले पिराउनेछ। त्यस कारणले पनि यो क्रान्तिकारी निर्णय गर्न हामी चार घटकहरू अहिले सहमत भएका छौँ र स्पष्ट कुरा त्यो हो। अब संक्षिप्तमा लिम्बुवान जस्तै हो होइन, लिम्बुवान एकता हुँदा केही प्राविधिक विषयहरू कमजोर भएको हामीले भेटेका थियौँ, थाहा पाएका थियौँ। अहिले त्यस्तो छैन। हामी देशव्यापी रूपमा यो घटकहरूले आफ्नो सङ्गठनलाई अघि लानेछन्। अनि नागरिक उन्मुक्ति पार्टीले प्रदेश नम्बर 1 चाहिँ यो पहिचानवादी मोर्चामा बकैदा निर्णय गरेर प्रदेश नम्बर 1 को निर्णय गरेर के अरे हामी केन्द्रीय तहको नेताहरू सबैको चाहिँ के भनेको सहमतिमा प्रदेश नम्बर 1 यो पहिचानवादी मोर्चामा र सङ्गठित भएर धेरै काम गरिसकेका छौँ, धेरैवटा आन्दोलन पार गरिसकेका छौँ। र प्रदेश नम्बर 1 मा यो हिजोसम्म पहिचानवादी मोर्चा भयो भने अब संयुक्त पहिचानवादीहरूको मोर्चा भइरहेको छ। यही कुरा जानकारी गराउन पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जानकारी गराउन चाहन्छु। यो गठबन्धन चाहिँ राष्ट्रिय, अहिले अघि हाम्रो डाक्टर साहबले भन्नुभयो राष्ट्रिय स्तरमा गठबन्धन हुँदैछ। राष्ट्रिय स्तरमा हामी यो मोर्चा संयुक्त मोर्चा लाँदै के अरे बन्दैछ र त्यसले आगामी दिनमा उत्पीडन वर्गको राष्ट्रिय शक्ति निर्माण गर्नेछ। त्यही राष्ट्रिय राजनीतिक शक्ति निर्माण गर्नको निम्ति पनि यो मोर्चा, यो संयुक्त घटक यो एक ठाउँ आउन जरुरी भएकोले हामीले यो क्रान्तिकारी निर्णय गरेका छौँ। जब हाम्रो बैठकहरू उपलब्धिमूलक भएको छ, यो बैठकलाई सम्पन्न गर्न यहाँहरू सबैको सहयोग पुगेकोले म आफ्नो तर्फबाट धन्यवाद भन्न चाहन्छु। जय पहिचान, जय नागरिक।
होइन, एउटा कुरा आएन।
हजुर
जस्तो अघि यहाँ एउटा जुन प्रश्न आएको थियो, नागरिक उन्मुक्ति पार्टीले चाहिँ यदि थरुहट प्रदेश अथवा थारूहरूको चाहिँ पहिचान सुनिश्चित हुन्छ भने हिन्दू राष्ट्रमा हामी सहमत गर्छौँ भन्ने कुरा चाहिँ के हो?
हजुर।
त्यो के साँचो कुरा हो या अफवाह हो, के हो?
त्यो अब त्यो कहाँबाट कसरी कसले कसले टिपेर के गरेर ल्यायो त्यो हामी भन्न गर्दै सक्दैनौँ। त हिन्दूहरू केही होइन भनेको पनि फेरि होइन। हामी चाहिँ सरस्वती रूपमा सबैको आस्थालाई अनास्था गर्दैनौँ र सबैको अस्तित्वलाई मान्नुपर्छ र मानेर जानुपर्छ भन्ने कुरामा चाहिँ हामी सहमत छौँ।
त्यो संस्थागत उद्गार होइन होला, व्यक्तिगत।
त्यो संस्थागत रूपमा होइन, कसै कसैले कहीँ भन्यो होला, कसैको इच्छा हुन्छ नि त, आकाङ्क्षा हुन्छ नि त, व्यक्तिगत आकाङ्क्षाहरू हुनसक्छ। हामी यो धर्म चाहिँ अनिवार्य यो पार्टीमा हुनेछ, यो धर्म चाहिँ यो पार्टीमा अनिवार्य कहीँ हुने छैन भनेर त हामी पनि कहाँ छैनौँ। राजनीतिक पार्टी हो, सबै धर्मको सबै समुदायहरू सबै जातिहरू यो सङ्गठनमा, यो मोर्चामा, यो पार्टीमा हुन सक्छ।
ठिक छ।
यसमा यही कुरा जानकारी गराउँ।
सह अस्तित्व सहमति त जरुरी छ।
हजुर,
के छ आफ्नो चाहिँ स्वार्थ पुरा भयो भने फेरि पनि हिजोकै जस्तो हिन्दू राष्ट्र चाहिँ कायम गरेर फेरि अरू बहुधर्मावलम्बीहरूलाई चाहिँ फेरि पनि दमन गर्ने नीतिमा पनि तयार हुने कि नहुने तपाईँहरू?
हो, मैले यही कुरा त अस्ति भने त, अघि भने त 72 सालको त्यो संयुक्त आन्दोलनले त्यो पार गरिसकेको कुरा हो। या कसैले अब एक धर्मावलम्बी यसो मात्रै भनेर भन्न सक्ने अवस्था छैन। त्यस्तो भयो भने सशक्त प्रतिकार गर्न तयार छौँ।
सर, तपाईँहरूले नि यो चारवटा घटकको जुन कार्यगत एकता होला होइन एउटा आन्दोलनको लागि, अनि तपाईँहरूले एउटै पार्टी गठन गर्न चाहिँ किन प्रयास गरिराख्नु भएको छ?
हजुर, यो उपलब्धिमूलक परिस्थिति तयारी गर्दै 5 महिनाभित्र हामी यसलाई एउटा निर्णयमा पुग्छौँ भन्ने कुराको यहाँहरूसम्म विज्ञप्ति आएको छ।
अब यहाँहरूले अहिले भन्नुभयो यो तल प्रदेशबाट सुरु गर्नुभयो होइन, अनि केन्द्रमा चाहिँ पछि गर्ने भन्दै हुन्छ, केन्द्रबाट चाहिँ गर्दै आउने होइन र कार्यगत एकता त?
हजुर, होइन, त्यो त के भनेको कहाँ बढी त्यो आन्दोलनको परिस्थिति छ, कहाँ चाहिँ त्यस्तो के अरे अलिकति के अरे छिट्टो नगरी नहुने अवस्था छ, त्यो गर्दै गएको हो। र यो हजुर
अनि अर्को पनि प्रश्न, यो सातवटा प्रदेशमा होइन यहाँहरूको पहिचानवादी आन्दोलन चाहिँ कोशी एक नम्बर प्रदेशमा नै किन केन्द्रित भइरहेछ?
सातवटा प्रदेश
यसको मुख्य कारण चाहिँ के?
यहाँ त नकाम भएको छ नि त धेरै। हामीसँग प्रदेश नम्बर 1 मै हुँदा यहाँलाई के प्रश्न गरौँ भने हामी लिम्बुवान किराँत खम्बुवान हुन्छ भनेर अन्तरिम सरकारले 5 बुँदे सम्झौता गरेको त तपाईँहरूको हात हातमा छ नि। हामीसँग सम्झौता गर्ने लिम्बुवान किराँत खम्बुवान थारूहरू तामासालिङ जातीय ऐतिहासिक पृष्ठभूमिमा सङ्घीय गणराज्य निर्माण गर्नेछन् भनेर सम्झौता भएको छ। त्यो त्यतिखेर प्रदेश नम्बर 1 मै छ। अहिले फेरि हिजो कोशी अञ्चललाई फेरि कोशी प्रदेश बनाइदिएको छ। मानिरहेको छैनौँ नि, मान्दैनौँ नि। कसैले आफ्नो के भनेको एकातिर भन्दै अर्कोतिर गर्दै गऱ्यो भने त को मान्छ भन्नुहोस् त? तपाईँ मान्नुहुन्छ? हामी मान्दैनौँ। यही कुरा हो। त्यस कारणले प्रदेश नम्बर 1 मै केन्द्रित हुनुपर्ने पनि चाहिँ के भनेको आन्दोलन यो र प्रदेश नम्बर 1 ले चाहिँ के भनेको कोशी खारेज गरिसकेपछि प्रदेश नम्बर 1 ले चाहिँ किराँत खम्बुवान कोचिलाहरूको चाहिँ के भनेको के अरे स्वायत्त राज्यहरू निर्माण गर्नेछन्। त्यो स्वायत्त राज्य निर्माण हुँदै गएपछि अनि यो पूर्वको यो चाहिँ के भन्नु हुँदै गएपछि पश्चिमसम्म हुनेछ हामी विश्वास गर्छौँ। Thank you.
म पनि एउटा क्वेसन गर्न चाहन्छु।
पत्रकार मित्रहरू, हाम्रो जिज्ञासा रहिरहनेछ।
एकछिन
म बिचमा एउटा यहाँहरूमा सूचना सम्प्रेषण गर्नलाई फेरि यहाँ उपस्थित छु। सम्पूर्ण पत्रकार बन्धुहरू, आयोजकले गुणस्तरीय खाजाको व्यवस्थापन गरेको हुनाले यहाँहरू खाजा लिएर मात्रै जानुहुनको निम्ति हार्दिक निवेदन गर्दछु। र यहाँहरूको जिज्ञासा छ भने हाम्रा प्रोफेसर डाक्टर महेन्द्र लाउती सरले यहाँहरूको जिज्ञासा मेट्नको निम्ति प्रयत्न गर्नुहुनेछ।
जिज्ञासा छ।
प्लिज।
त्यति भन्नुको लागि पनि त्यहीँ माइकमै भन्नुपर्छ त, यहाँ भिडियो रेकर्ड भइरहेछ, लाइभ गइरहेछ।
यस्तो
सबैजनालाई सेवा र नमस्कार। अघि यहाँ सरहरूले भन्नुभयो क्वेसनको एन्सर दिने बेलामा होइन, हाम्रो भोजराजीले पनि उठाउनु भएको होइन, यहाँ क्वेसन सोध्नु भएको थियो होइन। जस्तै त्यही जनआन्दोलनको बेलामा पनि पत्रकारहरूले धरानबाट सुरु गरेको हो नि त यो ऐतिहासिक होइन गणतान्त्रिक यो के भन्छ लोकतन्त्र स्थापना गर्नुको लागि चाहिँ पत्रकारहरूले भूमिका खेलेको थियो धरानबाटै होइन। अनि त्यो बेला पार्टीहरू त दुलोमा पसेको थियो, कोही पनि निस्किनु भएको थिएन। पत्रकारहरूले नि 10-15 जना भेला भएर प्रेस लेखेको होइन, ज्याकेट लगाएर हिँड्दाखेरि, किनभने त्यो बेलामा पत्रकारहरूलाई पनि हरेक पटक पटक शब्द शब्दमा यो शब्दले चाहिँ हाम्रो महाराज धिराजलाई चाहिँ यहाँनिर उयो भएको छ, तल गिराउने काम गरेको छ भन्दै कञ्चटमा गोलीको चिसो नाल घर उयो ताक्दै होइन, त्यतिखेर सेन्सरसिप लगाइरहेको बेला पार्टीहरू पहिचानकोहरू कता जानुभएको थियो, कता हराउनु भएको थियो? त्यो बेलामा त हजुरहरू त हुनुहुन्थ्यो नि। अनि हजुरले भन्नुभयो बायस नहुनु है पत्रकारहरू भन्नुहुन्छ, हजुरहरू पनि बायस हुँदै एन्सर दिइराख्नु भएको छ क्या। किनभने पत्रकारले सोध्ने क्वेसन नै यस्तै हुन्छ।
राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। राम्रो काम गर्नेलाई पनि हामीले लेखि नै रहेछौँ, नराम्रो काम गर्नेलाई पनि पत्रकारहरूले होइन राम्रो तरिकाले यसरी आउनुपर्छ, सुध्रिनुपर्छ भन्ने तरिकाले हामीले लेखि नै रहेको हुन्छौँ। र यो अर्को कुरा भन्दाखेरि मैले हरेक कुरामा भनिरहेको छु क्या, लिम्बुवानको कार्यक्रम पत्रकार सम्मेलन हुँदाखेरि पत्रकार महासङ्घमा हुन्छ, त्यो बेलामा पनि मैले भन्ने गरेको हुन्छु। हजुरको यस्तो राम्रो कार्यक्रममा चाहिँ महिलाहरू पनि त हुनुहुन्छ नि त होइन, एकाएक महिलाहरू पनि हुनुहुन्छ नि त, आदिवासी जनजाति महिलाहरू अहिले त हरेक उसमा अगाडि आउनुभएको छ। उहाँहरूलाई चाहिँ किन डाइसमा राख्नु मान्नुहुन्न क्या हजुरहरू? कन्सेप्ट चाहिँ सुध्रिनु पर्यो हजुरको चाहिँ। हजुरले भन्नुहुन्छ पत्रकारहरूलाई अब नयाँ उसमा आउनु पर्यो भन्नुहुन्छ, नयाँ प्रविधिसँग जोडेको हुनाले त अहिले हात हातमा मोबाइल भएर गोजी गोजीमा होइन मोबाइल मार्फत नै हामी सुध्रेर यहाँसम्म आएको छौँ, नत्र त हामी पनि त्यतिखेर थन्केर यतिखेर कहाँ कहाँ विदेश पलायन भइसक्थ्यौँ। त्यही भएर होइन हजुरले पनि त्यतातिर पनि ध्यान दिनु होला, हजुरले एन्सर दिँदा पनि बाइस नहुनु होला, किनभने पत्रकारहरू सबैले देश र जनताको लागि नै गरेका हो क्या। किनभने हामीले आफ्नो मुठी खाएर आफ्नो पेट्रोल तिरेर, सरी ल एकछिन एकछिन यो कुरा भन्नु दिनुहोस् न तपाईँहरू, हामी हरेक उसमा भन्छौँ आफ्नो पेट्रोल लाएर हिँड्छौँ।
सुझाव बढी भयो कि प्रश्न गरौँ न, प्रश्न गरौँ न।
तपाईँहरूले कहिले पत्र पत्रिकाहरू अनलाइन मिडियाहरू उमा धरापमा परेको बेलामा तपाईँहरूले कहिले सोध्नुभयो पत्रकारहरू के गर्दै हुन्छ, कस्तो तपाईँहरूलाई समस्या छ भनेर सोध्नुभयो त्यतिखेर? त्यो कुरा तपाईँहरूलाई लज्जास्पद कुरा हो, बुझ्नुभयो? कार्यक्रम हुन्छ के होइन, हरेक कुरा चाडबाड हुन्छ, विज्ञापनको पैसा दिनु त परेजास विज्ञापन माग्छ कि भन्दै अनुहार उता गरेर हिँड्नुहुन्छ तपाईँहरू, बुझ्नुभयो? त्यस्तो होइन, पत्रकारहरूले आफ्नो गोजीको पैसा लाएर पत्रिका प्रिन्ट गरेर अनलाइन मिडियाहरूलाई पनि त्यसरी नै गर्नुहुन्छ। भिडियो एडिटिङ गर्नु कति समय लाग्छ? किनभने अहिले तपाईँहरूले बायस भयो भनेर भन्नुभएको छ कि, त्यही भएर मैले यो कुरा सबै राखेको। हाम्रो पनि त समस्याहरू छ नि त पहिचानको कुरा आउँदाखेरि।
ठिक ठिक छ, ठिक छ।
अनि अर्को कुरा पहिचानको मुद्दामा पुग्दाखेरि केही केही पार्टीहरूले पनि त आफ्नो उहाँलाई त पुऱ्याउनु भएको थियो नि त। तर एक नम्बर प्रदेशबाट नामाङ्कन हुँदाखेरि त्यो बेलामा त अनि एकजना होइन लिम्बू हुनुहुन्थ्यो नि त सांसदज्यू, उहाँ त पछि रुवाबासी नै चल्यो त उहाँको त है, म त टोइलेटमा गएको थिएँ त्यही बेला भएछ भन्नु, त्यस्तो होइन नि त। आफ्नो जिम्मेवारी वहन भइन्जेलसम्म के को टोइलेट न भनेर त्यहाँ चाहिँ हजुरले पनि गर्नु सक्नु पऱ्यो क्या। पार्टीमा भएकोहरूलाई पनि हजुरहरूले चाहिँ हुन्छ नि, अहिले भर्खरै पत्रकार महासङ्घको चुनावलाई उदाहरण लिँदा हुन्छ। फोनिज आदिवासी जनजाति पत्रकार महासङ्घको चाहिँ छ एउटा संस्था फोनिज भन्ने छ, फोनिजलाई पनि उदाहरण लिनु होला। पत्रकार महासङ्घको उसमा को को आयो आदिवासी जनजाति पत्रकारहरू त्यो नेतृत्व तहमा? आखिर त त्यहाँ त सबै होइन आर्य समुदायकै आउनुभयो होइन।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
सरी सरी सरी। अनि अर्को कुरा चाहिँ भन्दाखेरि होइन, उदाहरणको रूपमा भन्दाखेरि होइन, हजुरले अघि भन्नुभयो बायस भयो भनेर भन्नुभयो कि, तर त्यतातिर पनि न न न न सरी ध्यान आकर्षण त्यता पुऱ्याउनु होला होइन सर, ध्यान आकर्षण पुऱ्याउनु होला होइन।
के यता आएर बोल्नुहुन्छ? मैले त्यो बायस चाहिँ पत्रकारहरूमा पनि कोही एकदम प्रगतिशील पत्रकार हुनुहुन्छ, कोही एकदम प्रोफेसनल बायस प्रोफेसनल पत्रकार हुनुहुन्छ, तर तपाईँ कोही पनि बायस पत्रकार छैन भनेर कल्पना गर्नुहुन्न?
तपाईँहरूले यताबाट पनि उदाहरण न न सरी सरी यता सुन्नु होइन, मैले चाहिँ भनेको
मलाई त सकाउनु
होइन, लामो भएर नि।
दिदीले छोटो गरिदिनु।
लामो होइन, तपाईँहरूले चाहिँ इन्टरेक्सन तरिकाले गर्नुभयो, त्यही भएर भनेको कि उदाहरणको रूपमा नि तपाईँहरूले यो संयुक्त पहिचानवाद घोषणाको कार्यक्रम राख्दाखेरि हजुरले त्यतातिर पनि ध्यान दिनु होला, पत्रकार महासङ्घको चुनावलाई पनि हेर्नु होला, कति चाहिँ आयो त्यो सुझाव चाहिँ मैले दिनु चाहेको हो सर।
होइन, यो पत्रकार सम्मेलन त प्रश्न उत्तरको जस्तो लागेको थियो र नि। हुन्छ, हस्,
त्यतातिर पनि ध्यान आकर्षण होस् है, तर त्यो अन्यथा चाहिँ नसम्झिनु होला होइन, खालि बायस भयो त्यो हो त्यस्तो होइन क्या। अलिकति डाइसमा पनि महिलाहरू एक साइड त होला नि त, हजुरहरूलाई पनि उहाँहरूको माखा मुन्द्रो बेचेर होइन राखेर हजुरहरूलाई त यो स्थानमा पुऱ्याउनु भयो होला नि त, त्यतातिर पनि ध्यान दिनु होला।
Okay, thank you.
मेरो आयोजकलाई है एउटा
ल,
हिजो पहिचानको मुद्दा अँगालेर हिँड्ने जस्तो सन्जुहाङ पालुङा दाईहरू अनि वीर नेम्बाङहरू, कुमार लिङ्गदेनहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ यहाँ देख्न पाइएन, के हो त्यसको बारे एउटा बताइदिनु होला होइन। हुन त तपाईँहरू प्रक्रियामा हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तैपनि त्यस जिज्ञासा छ। अर्को कुरो जुन सहकारी ठगीका कुरा आए, त्यो सहकारी ठगी चाहिँ कस्तोलाई भन्ने भन्ने कुरो एउटा आयो। सञ्चालक समितिले ठगेको सहकारी कि ऋण लगेर नतिर्ने व्यक्ति पनि सहकारी ठगी चाहिँ हो भन्ने कुरो त्यो पनि प्रश्न पारिदिँदा चाहिँ राम्रो होला। धन्यवाद।
अरू केही प्रश्नहरू छ? ल, उसो भए म अहिले यो यसमा जवाब दिन्छु, अनि अरू केही भए। र योभन्दा सबभन्दा अगाडि म अगाडिको एउटा प्रश्न, हाम्रो विज्ञप्तिमा प्रष्टसँग हामीले धर्मनिरपेक्ष राज्यको सुदृढीकरण भनेर भनेका छौँ। धर्मनिरपेक्ष राज्य भन्नाले राज्यको चाहिँ धर्म हुनु भएन, तर प्रत्येक व्यक्तिको धर्म जुनसुकै धर्म मान्ने स्वतन्त्रता छ र धर्म नमान्ने पनि स्वतन्त्रता छ। त्यसले गर्दा प्रत्येक व्यक्तिले आफूले जे चाहन्छ त्यो गर्नु पाइन्छ। एउटा व्यक्ति हिन्दू पनि बन्नु पाउँछ, बुद्धिस्ट पनि बन्नु पाउँछ, मुन्दुमवादी पनि बन्नु पाउँछ र धर्म नमान्नु पनि पाउँछ। त्यो कुरोमा चाहिँ यहाँहरूलाई क्लियर हुन म अनुरोध गर्दछु। राज्यको चाहिँ धर्म हुनु भएन, किनभने यहाँ हामी विभिन्न बहुभाषिक बहुधार्मिक सङ्गठनहरू छौँ। अनि अर्को कुरो चाहिँ अलिकति यहाँ कुरा बुझाबुझ भएन जस्तो छ। मैले अघि पनि भने, म पत्रकारहरूको प्रेस फ्रिडमको ठुलो के अरे ठुलो प्रशंसक र डिफेन्डर हुँ, होइन? त्यसो भन्दैमा तपाईँहरू 100% 100जना पत्रकार नै बायस छैन भन्नुहुन्छ भने चाहिँ मेरो असहमति छ। त्यो कुरामा म क्लियर हुन चाहन्छु। तपाईँहरूलाई चित्त नबुझ्ला, तर म त्यो कुरोमा चाहिँ क्लियर हुन चाहन्छु। र मैले अनुरोध गरेको विज्ञप्तिमा प्रश्न आइसकेको कुरो त कम्तीकममा त्यो एकपल्ट पढ्दा दुईपल्ट पढ्दा त देखिन्छ नि त। त्यसलाई अनुरोध, त्यस आधारमा तपाईँहरूको स्टोरी फाइल गर्नुहोस् न त। हाम्रो अनुरोध त्यति मात्र हो। सिधै यहाँ हामी चारवटा अहिले सङ्गठनको मोर्चाबन्दीमा आएको छौँ। हामीले 5 महिनामा पार्टी निर्माण गर्दैछौँ। त्यो पार्टी निर्माण चाहिँ देश जिम्मा लिनको लागि हो। 6-6 महिनामा देश जिम्मा लिन्छौँ भनेका छैनौँ। त्यो कुरो त प्रष्ट छ नि त। त्यो प्रष्ट भएको कुरोहरूलाई यहाँहरूले पढेर मनन गरेर त्यस अनुसार रिपोर्ट गरिदिनुहोस् भन्ने मात्र हाम्रो अनुरोध। अब त्यो प्रष्ट हुँदा हुँदै मेरो विचारमा मलाई त विश्वासै छैन। अब त्यो विश्वास कहाँनिर आयो, होइन? कि त कुनै आधार हुनुपर्छ विश्वास, होइन? कि त त्यो बायस हुनुपर्छ वा कि त अन्जान भएको हुनसक्छ। त्यो कारणले गर्दा मात्र। त्यसले गर्दा म फेरि पनि दोहोऱ्याउँछु, लोकतन्त्रमा पत्रकारिताको ठुलो रोल हुन्छ। चौथो अङ्ग त्यसै भनिएको होइन। मेरो सम्मान छ। अघि तपाईँहरूले आफैले भन्नुभयो होइन, जबकि नेताहरू लुकेको बेला, त्यतिखेर नेताहरू लुकेको बेला धरानमा पत्रकारहरूले सुरु गर्नुभयो आन्दोलन। त्यसको लागि हाम्रो सम्मान छ। तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र तपाईँहरूलाई फेरि हामी पुनः अनुरोध गर्छौँ, अब हामीले कुनै समयमा नेतृत्व गरेको तेस्रो जनआन्दोलनमा तपाईँहरूको पूर्ण सहभागिताको हामी अपेक्षा गर्दछौँ र अनुरोध गर्दछौँ। अनि अर्को कुरो चाहिँ अब त्यो तपाईँले एकदम ठिक कुरा गर्नुभयो, यो हामीलाई एकदम चुनौती भइरहेको छ। हामी महिला नेत्रीहरूको उत्पादन गर्न, उहाँहरूलाई सम्मान गर्नको लागि होइन, हामीलाई त्यो चुनौती छ। र म तपाईँहरूलाई के एउटा अनुरोध चाहिँ के गर्छु भने, आज त आउनुहुन्न तर 15 गते चाहिँ कैलाश महतो मधेस स्वाधीन जन अभियानका संयोजक होइन, उहाँको त्यस सङ्गठनमा 80-90% महिलाहरू सदस्य हुनुहुन्छ होइन, र उहाँहरू निरन्तर कार्यक्रम गरिरहनुहुन्छ। त्यो मध्येमा पनि प्रायः जसो दलित महिलाहरू हुनुहुन्छ। त्यसले गर्दा उहाँको त बढी मधेसमा सञ्जाल छ, सङ्गठन छ। त्यसले गर्दा यदि तपाईँहरूले अब जानुपर्छ भन्ने हाम्रो अनुरोध त होइन, तर गइदिनु भयो, त्यसलाई मिडिया कभरेज गरिदिनु भयो भनेपछि युट्युब स्युट्युब आदि इत्यादिबाट हामीले पनि त्यो कभरेज पाउँछौँ होइन। नेपालका अन्य समुदायले पनि त्यो कभरेज पाउँथ्यो। म चाहिँ अति इम्प्रेस भएको त्यो सङ्गठनसँग। त्यो सङ्गठन पनि हामीसँग सहकार्य गर्दै हुनुहुन्छ होइन। त्यसले गर्दा यो हाम्रो आजको प्रयास आज सुरु भएको प्रयास होइन है, यो निरन्तर जारी रहनेछ। देशैभरि कैलालीका सङ्गठनदेखि लिएर मधेसका सङ्गठनदेखि लिएर थरुहटका सबै सङ्गठनहरू हामीसँग सामेल हुनुहुन्छ। आज नै एकैपल्ट हामीले सबैलाई यहाँ ल्याउनु पाएको भए त्यो हामीलाई धेरै खुसी हुन्थ्यौँ, तर त्यो व्यावहारिक रूपमा सफल छैन। अब अघि त्यसै सिलसिलामा वीर नेम्बाङ सन्जुवाङजी, कुमार लिङ्देनजीको कुरोहरू आयो। हामी उहाँहरूसँग बारम्बार वार्ताहरू गरिरहेका छौँ। सन्जुवाङजी त हामीसँगै सम्बन्ध हुनुहुन्छ, आज काम विशेषले गर्दा यहाँ आउनु पाउनु भएन, तर यो चारवटा गठबन्धन नेपाल जनमुक्ति पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ। अब कुमारजीसँग पनि वार्ता चलिरहेको छ। उहाँले कम्तीमा पनि हामी चुनावी मोर्चामा आउँछु भनेर भन्नुभएको छ। अब सबै एउटै पार्टी भइदिए त हामीलाई पनि धेरै राम्रो हुन्थ्यो, तर वास्तविकता के हो भने हामी सबै एक ठाउँमा नआउनु सकौँला, तर छरिएर रहेका पहिचानको विस्तारित आन्दोलन सकेसम्म धेरैलाई एक ठाउँमा ल्याउँ भन्ने हाम्रो प्रयास हो र हामी तपाईँलाई दृढ विश्वासताका साथ भन्छौँ त्यो हामी सफल हुन्छ।
डाक्टर साहब जस्तो नि।
अहिले सहकारीको बारेमा छोटकरीमा भने, अहिले सहकारी काण्ड भनेको के हो भने सहकारीमा कसरी पैसा जम्मा गर्ने, त्यो पैसा कसलाई चाहिँ दिन मिल्ने, ऋण दिन मिल्ने र कसलाई नमिल्ने, भन्ने कुरोहरू प्रष्ट रूपले क्लियर छ।
ए ल,
त्यसले गर्दा त्यो नियमभन्दा बाहिर गएर अन्य व्यापारिक संस्था, टिभीको संस्था, उद्योगको संस्था आदि इत्यादिलाई दिएको छ भने मेरो विचारमा चाहिँ त्यो सहकारी ठगी वा सहकारी क्राइम वा के त्यो नियम वर्धक चाहिँ होइन। र त्यस्तो कुरोहरू चाहिँ जोसुकैले गरोस्, मैले गरेँ भने पनि मलाई पनि त्यो कठघरामा उभ्याइनु पाइन्छ, जोसुकैले गरोस्, अहिलेको प्रधानमन्त्रीले गरेको भए प्रधानमन्त्रीलाई पनि कठघरामा उभ्याइनु पाइन्छ, अरू जोसुकैले गरे पनि विधिको शासन भएको देश हामीले स्थापना गर्ने भए नियम कानुन अनुसार चल्नुपर्छ र नियम कानुन अनुसार नचल्ने चाहिँ कि त नियमको यो नियम ठिक भएन, त्यसको हामी रूपान्तरण चाहिन्छौँ भनेर हामी लबिङ गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो, नभए चाहिँ त्यो नियम ठिक छ भने चाहिँ सबै नेपालीले मान्नुपर्ने जरुरत हुन्छ।
जस्तो आज तपाईँहरू।